तपाईँले देखेको थियो मागेर हिँडेको भनेर?
मैले दिएको नै, मैले दिएको।
देखेको थियो? देखेर बोल्नु कि नदेखि बोल्नु?
दर्शकबिन, फरार श्रीमती राति ओछ्यानमै अर्को केटासँग भेटिसकेपछि निकै विवाद भएपछि यो भिडियो भाइरल भएपछि
घरमा बसेर घर चलाएर बसेको भएदेखि होइन।
कोसँग जाने लु भन्नु अब दुईजनामा यहाँ छ दुईजना जार जेठा कान्छा जेठो मायो पुरानो हुँदैन माया जुन यता जार पनि अलिकति बोल्नु नजानेर मात्रै हो कि जार
बिचरा उहाँ धेरै सोझो, धेरै इमान्दारी मान्छे रहेछ।
सोझो छ, सोझो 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 होइन, यता
हामी पनि सारा मान्छे, हामी होइन।
निकै विवाद भएपछि यो भिडियो भाइरल भएपछि अब जार जार भेट भइसकेपछि के जारी तिर्छ त भन्नेको सबैको कुरा छ र कमेन्ट पनि आएको छ, तपाईँको कमेन्ट पनि हेर्दैछु। नमस्ते, म देवेन्द्र लिम्बू। अब म यस्तो बताउँछु र छोटो तरिकाले सुन्नु अनि उहाँहरूको कुरा सुन्नु र गाउँलेहरू पनि त्यहाँ जो जहाँ भेटियो त्यो श्रीमती सानै बचपनमा बिहे गरेको रहेछ, त्यसपछि ठुलो भइसकेपछि चाहिँ अर्कै केटासँग लभ परेर फरार भएको र भेटिसकेपछि अब जारी तिर भने श्रीमानले भनेपछि के जारी तिर त? अब जारी चाहिँ 1,50,000 तिर्ने कुरा छ। अब के तिर्छ त? जार जारको भनाभन, दुइटै जार जार सोझा र गाउँलेको कुरा नै सुनौ र एकछिन तपाईँको समय मिलाएर यो गाउँलेको कुरा सुन्नुहोस् है त। यो गाउँलेको कुरा गाउँलेले कहाँ के भन्छ, जो भेटिएको थिए ती राति ओछ्यानमा र ती ओछ्यानमा भेटिसकेपछि किन यहाँ अर्काको बुढीसँग सुतेको भन्दाखेरि त्यो केटा चाहिँ कन्या केटा रहेछ र त्यो कारणले चाहिँ जारी तिर भनेको कारणले गाउँले त्यहाँको गाउँलेले के भन्छ त? आउनुहोस्, यो भिडियो हेर्नुहोस्, एकछिन समय मिलाएर फलो गर्नुहोस्।
जार पनि सोझै हो मान्छे होइन, यिनीहरू सबैजना सोझै हो कि? यहाँ सुन्नु न, तपाईँलाई सबैलाई भन्छ तिनैजना सोझै हो किन तिनैजनालाई सँगै राखिदिने त एकै ठाउँमा? सोझो छ अनि
अब फेरि उहाँको पहिलाको सानो जेठान, अहिलेको जार हो, जार जेठान।
जार जेठान डबल साइनै भयो।
बस्नु न त्यहाँ बसेर कुरो गर्नु न।
बस्नु होइन, सोझोहरू बिचरा सोझोहरू हो क्या।
साह्रै होइन, उहाँ पनि साह्रै टट्याङ पट्याङ होइन।
टट्याङ पट्याङ होइन, उहाँ अलिकति बोल्दाखेरि उछिट्यो शब्दहरू, उहाँ पनि सोझै हो, यता पनि सोझै हो।
माया लाग्छ नि तपाईँको, जुन मनमा माया बस्छ नि त्यो माया बसेपछि अन्त कतै पनि मन डुल्दैन क्या। मनमा भएको माया मनमा बस्यो भने
ससुराली गएर बस्यो रहेछ नि, त्यही घर अब त्यस्तो पनि भएन। अब के
हुन्थ्यो।
अर्कै हुन्थ्यो कुरो।
अब छोरा छ, अब के गर्ने लु भन्नु त, कि जाने यता जेठासँगै?
24 वर्ष पुगिसक्यो नि, 24
नजाने। को 24 वर्ष पुग्यो?
कि जेठासँगै जाने?
60 अस्ति त्यही 24 लाग्यो, 60 साल।
सुन्नु भएन मेरो कुरा?
अनि अब उमेर थिप्पेको पनि हो
ए बहिनी,
हजुर नजाने।
नि, अनि थिप्पेकै त हो नि तपाईँको यत्रो मान्छेको बुद्धि आउँदैन,
कोसँग चाहिँ जाने? कोसँग चाहिँ जाने भन्नु त,
बुद्धि आउनुपर्छ क्या। 60 सालको के महिना मजाले महिनाहरू
भन्नु न, कोसँग चाहिँ जाने? सोध्नु, अन्तिम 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 भइसक्यो, कोसँग चाहिँ जाने श्रीमती ल्याउनु?
होइन। मेरो मैले अघि अब फाइनल गरिसकेँ,
होइन, उहाँलाई त जिम्मा लाउनु पऱ्यो नि त, कोसँग चाहिँ जान्छ अब?
ऊ चाहिँ अब गइसक्यो, अब जिम्मा लाउने हो।
अब तपाईँले उता गइसक्यो भनेर भन्यो नि त, सोध्नु पऱ्यो नि त कोसँग जाने भनेर,
म त सोध्दिनँ, तपाईँ आफै सोध्नु।
सोध्नु पऱ्यो नि त।
तपाईँले सोध्नु, मैले अब म लान्न लाँदैन।
पुरानो हुँदैन माया जुनी जुनीलाई छ, यता नयाँ माया छ। अब दुईजना मायामा कुन मायालाई चाहिँ अँगालेर सङ्घालेर जाने लु भन्नु? अन्तिम अन्तिममा हामी आइसकेको छौँ।
हो
कसले चाहिँ अपनाउनु लान्छ भनेर सानीमा
लु यहाँ भन्नु पऱ्यो, अन्तिम अन्तिममा आइसक्यो हामी, कि दुईजनै राख्ने हो कि एकजना अप्नाउनु पऱ्यो?
होइन, त्यो कुरा पो छ,
को अप्नाउनुहुन्छ ल?
भन्नु नि आफैले होइन।
उसँग जाने।
कोसँग? उसँग भनेर हुँदैन, नामसहित भन्नु पऱ्यो, यहाँ रेकर्ड हुनु पऱ्यो। हातले यता यता बस्नु, तपाईँ यस्तो गर्दा तपाईँपट्टि यसो यसो उसँग जाने उसँग जाने भन्छ तपाईँलाई।
रोडमा यसरी बस्नु के भएको
मसँग जान्छ भनेर मैले लानु पऱ्यो।
यहाँ बस्नु तपाईँ
म
त्यस्तो कहाँ हो,
लु, अन्त कोसँग जाने लु भन्नुहोस्, यहाँ प्रश्न अघि यसो उसँग जाने उसँग जाने गरौँ,
जाँदिनँ पनि त नि। ल
म त लानु
ल भन्नुहोस् कोसँग जाने?
उसँग जाने विक्रम।
भयो त।
मसँग जाने?
तपाईँसँग होइन, उहाँसँग।
ए उहाँको नाम नै विक्रमै हो त आज होइन, म त बिर्सिहालेँ क्या, मेरो नाम पनि विक्रमै हो नि त। ए झन्नै झन्नै होइन, होइन मार्छिन्।
अब कुरो फाइनल भयो होइन,
त्यो नै उसँगै हाम्रो विक्रम सरसँगै जाने होइन, कन्फर्म भइसक्यो। अब मायाले अब डाँडा काटेर गइगयो।
त्यही हो, ठिकै होइन, ठिकै छ, केही छैन, कटिसकेको अस्ति नै
अब यो खुसियालीमा अब एउटा गाना गाइदिउँ है त। अब यो गाना चाहिँ हो कुन ठाउँ अरे तपाईँको? ओखलढुङ्गा?
होइन।
ए आउनु तपाईँ अब्राहम लिङ्कन जस्तो हुनुहुन्छ क्या?
होइन, म
लु क्षतिपूर्ति अनि यता खोइ के भन्नुहुन्छ त नि?
उहाँको क्षतिपूर्ति हेर्नुहोस्, बिचरा यस्तो सुधो मान्छे हुनुहुँदो रहेछ उहाँको।
के अरे?
उसको सुनहरू सबै दिने हो।
उहाँको क्षतिपूर्ति त हुनैपर्छ।
अब त्यो
हजुर
विदेशमा कस्तो घाममा कमाएको, दुःख गरेर कमाएको पैसा हो, उसको क्षतिपूर्ति कति भएको छ, कति छ, उसले पनि त्यो भाइले पनि सत्य कुरा गर्नुपर्छ। मेरो यति क्षतिपूर्ति भएको, यति मेरो पैसा हो, यति लगा दिएको मैले पठाएको मेरो श्रीमतीलाई। अब बहिनीले के भनिन् भने प्रमाण देखा भने आफ्नो श्रीमतीलाई पैसा पठाउँदा कुन कुन श्रीमानले प्रमाण पुर्याएर राखेको र दिएको छ त घर व्यवहारको लागि दिएको पैसा?
कोही कोहीले त पुर्याउँछ नि दाजु,
होइन, पुर्याउलान्, भोलि खोज्यो भने खोज्यो भने अब मेरो पनि हाम्रो पनि कालीले राखी छोडेको छ पैसा, लेखेर राखेको छ, यति पैसा घर बनाउन लाग्यो, यति पैसा कटर बनाउन लाग्यो, यति पैसा यसो गरेँ, नानीलाई बिमारी खर्च यति भयो, पढाइ खर्च राखेको छ।
पुर्याउँदैन।
तर घर व्यवहारमा लगाएको पैसा खोज्ने श्रीमान पनि ऊ गर्नु थिएन। घरमा बसेर घर चलाएर बसेको भएदेखि होइन, यदि घर नचलाइसकेपछि त उसले पैसा त यो अब यति मध्येमा मैले हेर्दाखेरि बडा सोझो र सिधा मान्छे देखेँ होइन। यो मान्छेलाई पनि मार्नु हुँदैन। विदेशमा कसरी कमाइन्छ भन्ने कुरो त मलाई थाहा छ। 10 वर्ष बसेको म एकचोटि पैसा नभएर घर आउन पाइनँ मैले।
एकदम एकदम बुवा, तपाईँ जस्तो मान्छे चाहिँ श्रीमान चाहिँ उहाँले पाएको पनि उहाँ जस्तोले सुइको पाउनु, सुइको दिने थिएन, पाउने थिएन।
म जस्तो होइन, मेरो उहाँ यो भाइको ठाउँमा म हुन्थ्यो भने कुरो अर्कै पनि हुन्थ्यो, अर्कै पनि हुन्थ्यो, अर्कै हुन्थ्यो कुरो।
ओ त्यही त भनेको, अर्को पनि हुन्थ्यो हुन्थ्यो।
पाल्दाखेरिको कमाइ त यसले तिर्नु भन्ने छैन नि त।
के अरे
6 वर्षको नानी त उसले बनाइ नि त। 6 वर्ष खाएको कोठामा 6 वर्ष खाएको यसले तिर्नुपर्ने।
लु हो यता पनि लु त, लु भन्दैन लु, आफूले खाएको लाएको सबै
कुन कोठामा, कस्तो कोठामा
लाएको खाएको चाहिँ उहाँले भाइले जोडे
कदेखि गेसम्म त
लाएको र खाएको
सुत्केरीसम्मको कुरा गर्नुभयो।
त्यो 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 सुत्केरी त्यो भाइले नखोज्नु
भालेसम्म त कुरो गर्नुभयो, त्यस्तो चाहिँ होइन।
होइन, खोजेको होइन, कुरो
होइन। उसले पठाएको पैसा, उसले पठाएको पैसा, उसले पठाएको पैसा चाहिँ एक एक गरेर दिनुपर्छ।
म एक रुपियाँ तिर्दिनँ त भयो त, एक रुपियाँ तिर्दिनँ, जे गर्नु
ऊ भाइले पनि, भाइ तिमीले पनि नखोज्नु।
गरेको हो
सुत्केरी खर्च, सर्ट दिएको, फराक दिएको, जामा दिएको, साडी चोलो दिएको नखोज्नु होइन।
होइन, गरेको यति खर्च चाहिँ भएको चाहिँ भनेको हो क्या मैले।
खोज्नु हुँदैन
होइन, त्यो तिमीलाई गहना
लुगाहरू किनेको छ त्यो लुगा
साध्यै हुँदैन नि त।
लागेको खर्च कति छ, के पठाएको छौ, त्यो पैसा मोटामोटी
ठुल्ठुलो हिसाब त अब मसँग गर्ने नै थिएन। ठुल्ठुलो हिसाब त्यो अलिअलि खर्च दिन्थ्यो, त्यति त हो नि।
ठुल्ठुलो हिसाब थिएन त, अब छोडिदिनु क्या, अब
अलिअलि खर्च दिने, ठुल्ठुलो हिसाब हाम्रो व्यवहार पनि त्यस्तो थिएन
छोड्नु हुन्न,
गरे
पनि।
छोड्दैन क्या,
अलिअलि त्यो चाहिँ देखाउने होइन, सानोतिनो त हुँदैन है साथी।
लु छोड्नु हुन्न भने लु कसो गर्ने, लु कसो गर्ने, लु
ठुल्ठुलो व्यवहार हामी गर्दिन थियौँ। मलाई यसो खर्च मात्रै दिन्थ्यो।
कसरी गर्दैन थियो।
मलाई अलिअलि त्यो व्यवहार ठुल्ठुलो व्यवहार मलाई सुनाउँदैन पनि थियो, मलाई भन्दैन पनि थियो।
मैले अब पैसा माग्यो मलाई होइन, 50,000 60,000 त दसैँमा खर्च मैले पठाइदिन्छु
मैले कति सोध्नु खोज्दा पनि भन्दैन थियो।
3 वर्ष
होइन।
त्यही दिन्थ्यो, 15,000 20,000 दिन्थ्यो कहिलेकाहीँ, एक दुई महिना एक दुई महिनामा।
अब खानु भनेर अब जसरी पनि अब मैले पठाएकै हो नि त, जसरी पनि मैले पठाएकै हो त्यो। अनि जसरी पनि
जारकै छेउमा बस्नु, अब आजै मात्रै हो तपाईँहरू बस्नु।
मैले त्यो पठाएकै हो।
अनि तपाईँको यो
अनि घरि भन्यो पैसा त दिएको छ नि, मोबाइल किनिदिएँ 3-4वटा।
मैले पनि त नानीलाई खुवाएँ, नानी हुर्काएँ, नानी पढाइ मैले गरेँ।
अब दुनियाँ नानीलाई खै मैले त देखेन, मेरो नानीले तिमीले कतै राम्रो गरेको पनि छैन
जे जसरी भए नि मैले राम्रो नगरेर नहेरेको भए त्यत्रो हुन्थ्यो, 6-6 वर्षको हुन्थ्यो होला।
खै, मैले पत्ताएन। अनि त्यही भएर मेरो माग भनेको त्यही हो,
ठुल्ठुलो व्यवहार भनेको मलाई गर्ने पनि दिने होइन र मैले गरेको पनि थिएन।
मेरो माग भनेको त्यही हो, लास्ट त त्यही हो।
अनि यता सुन्नु, हजुरले ठुल्ठुलो पैसा चाहिँ कहाँ पठाउनुहुन्थ्यो त? घरमा कि आफै राख्नुहुन्थ्यो?
मैले पैसा भनेको
3 वर्षमा त 10-20 त मात्र कमिने होला नि त।
मेरो धेरै कमाइ हुँदैन थियो। अब उसलाई मैले उता लाँदाखेरि होइन, काठमाडौँतिर राख्दाखेरि अलिअलि ऋण परेको थियो, यता मैले ऋण तिर्थेँ। अनि घरि मैले दुईचोटि चाहिँ उसलाई 60-60 हजार दुईचोटि पठाएँ होइन।
60-60 हजार पठाएको छैन, एकचोटि चाहिँ
होइन भन्छ।
अनि उसले त्यतिखेर पछाडि जोडेको यहाँको जे जति चाहिँ तिलहरी त्यो
सुन
दसैँमा खर्च नपठाइदिन्थ्यो, मैले
60,000। अनि दसैँमा मैले अनि फेरि 60,000 पठाइदिएको क्या उसलाई दुईचोटि।
हो, त्यस्तो ठुल्ठुलो हिसाब चाहिँ हो होइन, सानो तिनो त खाएको होइन, बच्चालाई दबाई त्यो चाहिँ ननिकाल्नु सानो चाहिँ।
दुईचोटि पठाइदिएको होइन, सबै खाइसकेपछि त होइन। बच्चाको दबाई त मैले मागेको पनि छैन नि त।
त्यही त।
त्यही सुन
अन्त सुनहरू त
तपाईँको हेर्नु
लगाइदिएको थियो, मैले खाएको
के के
अब
छुइनँ।
छ त सुन?
सुन, मैले तिलहरी छ कि यहाँ, अनि यो एक तोला हो,
सुन लगाइदिएको त्यही एक दुई पैसा पठाएको, अब नानीसँग खायो होला के के
त्यो
एक तोला त
गर्यो होला।
लिएर आएको
गहना हुँदैन।
कति कति महिना कति वर्षपछि देख्दै हुनुहुन्छ?
त्यो त मैले खोजेको छैन, मैले पहिले नै अब तिमी उसँग बस नानी त्यो दिएर आऊ भने।
अनि यो यस्तोमा छ नि त, यस्तो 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 यो सबै सुन।
यहाँ सुन्नु न, कति कति महिना कति दिनपछि देख्दै हुनुहुन्छ आज
यस्तो यस्तोमा छोइन पनि लगाएको।
यो
श्रीमतीलाई?
कानको मात्र हो,
कानको मात्र हो, त्यही मात्र हो।
मलाई ठ्याक्कै
घरमै हो
पैसा पनि एक रुपियाँ पनि लिएको छैन है।
अब कति दिन भयो थाहा भएन, एक महिना हुन लाग्यो होला।
सुन सुनहरू त्यही हो।
तपाईँको खर्च।
यतातिर चाहिँ कसले लगाइदिएको थियो त हुन्छ त?
यहाँ सेकेन्ड लगाएको थियो, उसैले बेचौँ भनेर बेचेको हो दिक्तेलमा।
बेच्यो हो
हो, बेचौँ भनेर बेचेको हो कि होइन? र बेचेर तिमीले बेचेको हो कि होइन भन त लु।
छैन तिमी लु लु जाउँ जाउँ।
त्यही बेच्ने ठाउँमा लगौँ, को को गएको थियो भनेर जाने
बेचेर
त्यो होइन होइन
हो।
खाँदा भन्नु है।
कहाँ यहाँको सेकेन्ड बेच्छ हो भनेको।
सेकेन्ड होइन, यहाँ एउटा सानो लगाइदिएको थियो त्यो, अनि नानीको एउटा, अनि एउटा त्यो सानो उयो बेचेको हो कि होइन भन त लु। नढाँटी बोल्नु, यति चाहिँ हो कि होइन लु भन्नु त लु।
अब होइन, अब फेरि कुरा उल्टो गर्नु थाल्यो।
यति चाहिँ हो कि होइन लु, सत्य हो
म बाज्नु खोजेको रहेछ होइन।
होइन, केही आवश्यक पऱ्यो
होइन, बोलेको हो कि होइन भन्नु। यो पनि ठुलो पनि बेचौँ बेचौँ भन्दै थियो, मलाई बेचौँ बेचौँ भन्दै थियो।
मलाई आवश्यक पर्दाखेरि मलाई होइन, मैले मागेको उसलाई, तर
मलाई त के भन्थ्यो, त्यो सुन बेचेर ऋण तिर, त्यो 50,000 ऋण छ विदेश जानु भनेर काटेको, त्यो खुरुक्क ऋण तिर भनेर भने। अनि मैले भने अब यो दुःख सुख जे गरेर भने त्यो 50,000 पैसा तिर्नुपर्छ, सुन चाहिँ नबेचौँ, अहिले महँगी छ नबेचौँ, नानीलाई पछि चाहिन्छ भनेर भनेर यो ठुलो यो कानमा लगाइदिएको सुन चाहिँ नबेचेको।
अब बेचिसकेछ त नबेचौँ भनेर हुन्छ।
गाउँतिर देखेकै छ त कहाँ कहाँ लगाइदिएको छ भनेर।
हपुल्नु सुन बेचेर के गर्नुभयो त? तिरेको
उसैले बेचौँ भनेको क्या, बेचेको होइन। त्यो सानो एउटा
तपाईँले नै
त बिचमा अनि
कतिको भने ऊ एक आनाको थियो, त्यो एक आनाको बेचेको त्यति हो। उसैले बेचौँ के अरे दिक्तेलमा जाउँ, अनि त्यो के अरे यहाँ अलिअलि तिर्नु पसलतिर तिर्नु बाँकी छ, के अरे तिर्नुपर्छ भनेर त्यही एक आनाको चाहिँ बेचेको त्यति हो।
त्यो साथी हो, जेसुकै भन होइन, जेसुकै भन, मेरो कुरा त्यही हो, मेरो कुरा त्यति हो।
केही पनि नबेचेको अब त्यति हो, यति हो सुन लगाइदिएको त।
जहाँ जाने हो कानुनी रूपमा होइन। अब यिनीहरूलाई अब दिक्तेल लगेर जाउँ, अब त्यही हो दिक्तेल जाउँ।
के म त यहाँले देखेको छ, गलामा छ, उहीँ छ क्या, राखिराखेको छ।
अनि त्यहाँबाट बेजती त्यहाँ अस्ति नै मैले पुलिस प्रशासनमा पनि मैले जति निवेदन दिएको छु।
घाँटी त सुनहर्जीमा लगाइदिनु घर माइतमा।
घरमै छ सुनहरू एउटा हामीले केही गरिदिएको छैन, सुन जति लगाइदिएको त्यति छ, त्यही पनि दिन्छु भनी नै राखेको छु।
निवेदन पेसेपछि त अनि पुलिसमा जानु पर्दो होइन कि नजाँदै नै हुन्छ र?
तर पैसाहरू अब ठुल्ठुलो ऋण मैले गरेको थिइनँ, त्यही खर्च दिएको
जाँदा हुन्छ, जानुपर्छ।
अनि निवेदन पेसेको छ।
एक अब कति 15,000 20,000, अब 3-4 महिनामा 4-5
अब त्यहाँ सबै देखेको छ नि त, मैले कति पैसा
घर व्यवहारमा
महिनामा तिर्नु होइन।
पठाएको
अब त्यो नानी भएपछि नानी
लागिहाल्छ नि त्यति।
होइन, मैले कति पैसा पठायो, कति खर्च गरेको छ यो मान्छेको लागि भन्ने कुरो गाउँघरको मान्छेले बोल्छ क्या।
कहिलेकाहीँ बिरामी हुन्छ, कहिलेकाहीँ अब के बिरामी हुन्छ, अब आफै बिरामी हुन्छ, खाइन्छ होइन।
मेरो गाउँकोले होइन, उसको गाउँकोले।
खेमलाई बोलाउ न भाइ,
अब माइतमै बसेपछि नि,
उतै बस्नुभयो
त्यहीँ बसेको त्यही गाउँको मान्छेले बोल्छ, त्यति हो।
माइतैमा बसेपछि पनि माइतकै मात्र खानुपर्छ भन्ने छैन होइन।
माइतको मान्छेले बोल्छ, त्यस्तो हो।
आफूले पनि त अलिअलि गर्नु पऱ्यो नि त, बाबुआमाको चाहिँ खाएर मात्रै हुँदैन बसिसकेपछि।
फेरि तपाईँको बुवा पनि हुँदो रहेछ होइन,
बुवा छैन र म मम्मीलाई पालेर बसेको थिएँ।
खर्च त लाग्यो।
अनि खर्च त अनि कसले दिन्छ त? मैले त दिने हो नि, अनि सबै मैले त हो नि।
त्यही त तपाईँले नै रहेछ नि।
अनि
कन्डो देखाएर हिँडेको के को मम्मीले पाल्छ हौ?
म काठमाडौँ जान्छु नै भनेको, अनि आएर हिँडिहाल हिँडिहाल, यो नम्बर कसको हो मैले चिनेँ, म ऊ हिँडिहाल हिँडिहाल, म तँभन्दा कन्या केटी ल्याउँछु, तरै अगाडि तेरै आँखा अगाडि ल्याइदिन्छु भनेर अनि कति भनेको।
यस्तो कुरा नगर। राति दुईजना बसिरहेको बेला 11 नम्बरबाट फोन आएको थियो। यति राति फोन गर्ने मान्छे को हो, बुढाबुढी बस्ने बेला भने मैले फोन उठाउ न त भने क्या, फोन चट चट काटे काटे गर्छ, चट चट काट्छ। अनि गाउँतिर गएर बुझ्दाखेरि यता रहेछ। अनि मैले खासै त्यो केही नराम्रो सम्बन्ध बनाउने मेरो विचार थिएन क्या, सम्बन्ध बिगार्ने मेरो विचारै थिएन।
त झन् सोझो
लास्टसम्म मैले उसलाई सम्झाइरहेको थिएँ क्या, गइन्जेलै सम्झाइरहेको थिएँ।
सोझो के यता
मासुको पैसा उठाउँछु, तलतिर गएर मासुको पैसा उठाएर आउँछु भन्थ्यो है।
दिएको तर
मासुको पैसा उठाउनु गएको मान्छे त यताबाट छ मासुको पैसा।
मासुको पैसा अहिले पनि आयो कुरा, मासुको पैसा उठाउनु।
6000 पैसा पनि त्यहीँ छ हो। त्यो 6000 पैसा चाहिँ अहिले ल्याऊ, पैसा छैन।
छैन छैन, ऊ मागेर हिँडेको छैन, के को मागेर हिँडेको,
त्यो मासुको पैसा उठाएर हिँडेको पैसा चाहिँ खोइ
उठाएकै छैन, कता उठाउनु।
उठाएकै छैन अरे मासुको पैसा,
सबै
होइन, मासुको पैसा उठाउनु चाहिँ जान्छु भनेर हिँडेको हो नि त ऊ चाहिँ,
तर उठाएन अरे नि त।
उठाएन होला नि अब, त्यसो चाहिँ भनेर गएको क्या।
अब के गर्ने अब? लो अब
तपाईँले देखेको थियो मागेर हिँडेको भनेर?
मैले दिएको नै, मैले दिएको
देखेको थियो? देखेर बोल्नु कि नदेखी बोल्नु? त्यही प्रमाण देखाउनु न त नि, देखेको थियो भने
त अनि हातबाट प्रमाण
प्रमाण देखाउनु पर्यो नि त, दिएको थियो भने।
लिनदिन व्यवस्था तिरेर जान्छु।
हगेको पनि मुतेको पनि सबै अब भिडियो गर्दै हिँड्ने बेला भयो। प्रमाण प्रमाण सबै प्रमाण चाहिने भयो।
त्यस्तो गरी पैसा मागेर हिँडेको पो त यो त 6000 पैसा हिँड्ने बेला त
यस्तो
देखेको थियो होला नि त, दिएको।
नदेखेको।
भाडा थिएन होला बिचराहरूको, अब ठिकै छ नि।
भाडा यता थियो नि पैसा, यता पल्सर 220मा लिएको।
220मा
कहिले आउनुभयो यहाँ?
तपाईँको बाइक छैन?
छैन,
यहाँ आएर बसेको
यता बाइक छ नि त नि।
के गर्नु, त्यही घोडाले बिगारेको हो क्या। बाइक छ भने होइन घुमाउनु लगो, कतातिर राख्यो।
नगेको देखेको थियो
किन देखेको छैन? पुरा फोटै छ त अनि तिम्रो फेसबुकतिर।
हुन्छ नि,
अब
छ भने लिन्थ्यो होला।
ठिक छ, त्यो मेरो माग त्यही हो होइन, यही कुरा टुङ्गाउँ होइन, कुरा टुङ्गाउँ, मेरो माग त्यही हो।
एक रुपियाँ पैसा चाहिँ तिर्दिनँ, त्यही हो, बिहे गर्नुहुन्छ एक रुपियाँ पैसा तिर्दिनँ,
सङ्गमको मम्मी
अनि मेरो सुन पनि सबै छैन भने
सुनहरू सबै दिन्छु।
मामा
त्यो सुनको पनि गनेर दिनुपर्छ। तपाईँको के हो भने अब मेरो माग त्यही हो, अब कानुनी रूपमा जाने हो।
सबैले देखेकै छ सुन जति, अरूले पनि देखेकै छ कति लगाइदिएको थियो भनेर।
टोटली कति सुन्छ लु भन्नु?
अब त्यो उसमा यो कानमा होला 4 आनाले 1 तोला पुगेको छैन अरे, 4 आनाले 1 तोला पुगेको छैन अरे यो कानमा, अनि उसमा गलामा छ 4 आना।
अब यहाँ अब यो उतै गएर कुरा हुन्छ कि अब लगेर जानु पऱ्यो नि त सबैले होइन?
त्यही त, लगेर जानु पर्यो। कहाँ गाउँमा लैजाउँ कि कहाँ लैजाउँ? गाउँमा जानु लानु पऱ्यो क्या बस्नु फेरि त। ल एकचोटि
यहाँ अब लु यहाँ सुन्नु, यहाँ सुन्नु त सर, कहाँ जाने अब? तिनजना जानु पऱ्यो अब।
के को गाउँमा
जाउँ न, कता जानु?
गाउँ कि अदालत? उता एकैचोटि
जाउँ न, अदालत जाउँ न। गाउँ किन जानु र? गाउँ
अदालत जानु भन्छ त एकैचोटि।
गाउँ जाने के काम छ र?
अदालतमा होइन, पहिला म मेरो अब क्षतिपूर्तिलाई नदिने भनेपछि गाउँमा जाने हो क्या। गाउँको मान्छेको त प्रमाण छ नि त। किन भन्दा म मेरो गाउँमा जानु परेन, ऊ माइतमा बसेको माइतको पुरै गाउँघरलाई थाहा छ। त्यो हो क्या कुरो। मैले मेरो गाउँघरको मान्छेले लाने
के गर्ने, गाउँमा जाने कि नजाने हो?
गाउँमा किन जानु? गाउँमा त्यहीँ बोलाउँछु म
त्यही हो क्या। प्रमाण भनेको त्यहाँ छ। मैले उसलाई कति दिएको छ र कसरी हिँड्थ्यो, कसरी खुवाएको थियो।
बोलाउँछु नि त। गाउँमा चाहिँ किन जानु त?
गाउँमै जाने हो, गाउँमै लाने हो,
म जाँदिनँ, म बोलाउँछु। कसलाई बोलाउनु पर्ने छ?
गाउँमा लाने भन्छ त,
गाउँमा लाने हो क्या।
कुन कुन त्यो उसको छ नि त जे भएको पार्टनर जति, अनि लग्नु परेन।
कसरी पार्टनर जति
त्यहाँ गएर फेरि कुट्नु भयो भने त फेरि तपाईँलाई कारवाही हुन्छ नि।
गाउँले हुन्छ भने अब गाउँमै गएर बस्ने हो नि, अदालत नजाने, गाउँमा पनि हुन्छ भने गाउँमै जाने हो।
होइन, कुट्दैन, गाउँमै जाने कि मेरो क्षतिपूर्ति
गाउँमा चाहिँ किन लान्छ अरे? यो कुट्छ कुट्छ।
होइन, अब गाउँ लगेर गाउँ अब गाउँमा लगेर हुन्छ भने हामी गाउँ जान्छौँ, अदालत जाँदैनौँ भयो त।
गाउँमा चाहिँ तपाईँ किन जानु नमानेको? उता लगेर कुट्छ भनेर हो कि?
कुट्नु पनि सक्छ नि, अनि त्यस्तो मान्छेहरूले के गर्छ?
होइन, कुट्छ होइन। गाउँमा कसरी खाएको छ, कसरी मैले हेरेको छ यसलाई, कतिको मैले होइन पोसाएको होइन, कति पैसा दिएको छ, के ए सरी कति दिएको छ भन्ने कुरा गाउँहरूलाई थाहा छ के।
उसको सुन जति मैले
अनि सब थाहा छ होइन। अनि मेरो क्षतिपूर्ति
खानु दिएकै हो,
यहाँ आउनु त,
खाने अनुसार
दिएकै छु भनेको मैले, खानु दिएकै छ, दिएको छैन होइन, दिएकै छ, तर
हो, त्यो अनुसार गाउँमा
यहाँ
के अरे सुन जति
लाने हो क्या। मैले
एकछिन बोलेर के कसो गर्ने इन्डिङ गराउनु त।
सबै दिने हो।
एकछिन अब एकछिन है, एकछिन यहाँ एकछिन तपाईँहरू एकछिन नबोलिदिनु ल, एकछिन नबोलिदिनु ल।
मेरो त मैले कहिले कुटेको छ
यहाँ भाइ अलि ओह्राउनु त, तपाईँ यता आउनु त, अलि ओह्राउनु न। यहाँ यता यता ल, यता यहाँ आउनु न, नबोलिदिनु ल, तपाईँहरू नबोलिदिनु ल एकैछिन ल। अब हामी अलिकति उता जानु न, अलि यहाँ आउनु न, एकछिन भयो भएन, यता पारस, ल भएन, ओके भयो, ओके। दर्शकवृन्द, विगत एक महिनादेखि फरार भनिएकी रानुका होइन,
रानु सर,
रानुसा तामाङ चाहिँ उहाँ भाइसँग भेटिएको छ। अब उहाँ श्रीमान हुनुहुन्छ भने उहाँ चाहिँ नयाँ श्रीमान उहाँले भनेअनुसार है, तर अब आधिकारिक रूपमा चाहिँ छैन। अब अहिले कुरो के आइरहेको छ भने श्रीमती उहाँसँग नजाने, उहाँले पनि नलाने, उहाँले त लानै पर्यो, लान्छु नै भनेर अर्का श्रीमती उठायो होइन। अब कुरो के आइरहेछ भने सुन र अहिलेसम्म चाहिँ भएको खर्च, अझै सुरुमा बिहे गर्दा लागेको खर्च चाहिँ मलाई चाहियो, मलाई श्रीमती अब लगिहाल्यो भन्ने कुरा तपाईँको आयो होइन?
हो। मैले चाहिँ त्यही क्षतिपूर्ति मलाई मेरो खर्च भएको मैले दिएको सुनहरू त्यो क्षतिपूर्ति मलाई दिनुहोस् होइन।
अँ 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 भन्ने कुरा आयो होइन।
त्यति हो।
ओके, अब भाइ तपाईँले अर्काको श्रीमती उठाउँदै गर्दा लाँदै गर्दा होइन, अब यस्तो झमेला आउँछ भन्ने त थाहा थियो होला होइन। यो त के अब जारले जार छिनाको घटनाहरू पनि धेरै छन्, यो त केही पनि होइन होइन। अब अरूको श्रीमती उठाउँदै गर्दाखेरि चाहिँ एकचोटि चाहिँ सोच्नु पर्थ्यो क्या तपाईँ जतिको मान्छेले क्या होइन, तर सोच्नु भएन। बस तपाईँले के देख्नुभयो, के नाम अरे,
रानु सर।
रानुसा मात्रै देख्नुभयो क्या, रानुसा बाहेक केही छैन मेरो दुनियाँमा, हो किन भन्नु न, हो किन
अब त्यस्तै त हो नि।
होइन? तर हाँसी मजाक भन्दा पनि रानुसा एउटा बच्चाको आमा हो। तपाईँले एउटा बच्चाको आमा लाँदै गर्दाखेरि त्यो एउटा बच्चा चाहिँ जिउँदै टुहुरा भयो भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ होइन, हो किन भन्नु न? ओके, अब हुन त म तपाईँलाई मात्रै भन्दिनँ, मेन त बहिनी हो। तपाईँले सायद तपाईँलाई तपाईँको बाबुआमाले चाहिँ जिउँदै टुहुरा बनाएर बेहालतमा छोडिदिँदाखेरि के हालत हुन्छ तपाईँको? एउटा कुरा सम्झिनु, आफ्नो आमाले कुटेको र अरूले माया गरेको मिल्दैन क्या होइन। तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्थ्यो। तर अब यत्रो कुरा छर्लङ्ग भइसक्यो, श्रीमानको कुरा पनि हामीले धेरै सुनिसक्यौँ, उहाँको पनि खासै गल्ती देखिएन हो, गल्ती तपाईँकै देखियो मैले। यदि उसँग बिहे गरेर आइसकेपछि म यसको चाहिँ हड्डी घोटेर खान्छु भन्ने हिम्मत त एउटा नारीमा हुनुपर्थ्यो क्या, तर तपाईँमा यो देखिएन पनि।
अझै परपुरुषसँग चाहिँ अनैतिक सम्बन्ध तरिकाले हिँड्दाखेरि त अनि यो समाजले राम्रो भन्छ त तपाईँलाई? भन्दैन नि, हो किन भन्नु, हो किन भन्नु? हो, यसरी हुन्छ। यो गल्ती हुनुभन्दा अगाडि नै मान्छेले धेरै कुरा सोच्नुपर्ने हो क्या। अब अहिले बोल्ने बाटो केही रह्यो त तपाईँहरूको? केही छैन, केही छैन। अब के गर्ने त? तपाईँ बहुविवाहको मुद्दा लाएर चाहिँ जेल चलान गर्ने हो कि सहमतिमा चाहिँ मिलापत्र गर्ने? तपाईँको कुरा छ।
अब म त्यस्तो नराम्रो गर्दिनँ क्या, उनीहरूको पनि अब जिन्दगी छ होइन मेरो।
बहुविवाह मुद्दा गर्नुहुन्छ भने अहिले तुरुन्तै चौकी जाने, तुरुन्तै हुन्छ।
अब म त्यस्तो के जति गर्दैन। मैले क्षतिपूर्ति मागेको मेरो अब खाएको त्यो
अब यता सुन्नु, क्षतिपूर्ति तपाईँले 7 लाख भन्नुहुन्छ। अब निचोरे गु आउँछ, काटे खुन आउँछ, कहाँबाट निकाल्छ?
अब निकाल्नु पर्यो जसरी भए पनि। मैले किन भन्दाखेरि अब त्यही हो मेरो माग नै त्यही हो। अनि मुद्दा सुद्धा गरेर अब दुनियाँ गरेर त होइन, केस हालेर म किन बर्बाद पार्नु मान्छेलाई। त्योभन्दा सजिलो चाहिँ अब मिलापत्रमा जाउँ, त्यो क्षतिपूर्ति दिनु मलाई, त्यो हिसाबले जाउँ भन्ने कुरो हो क्या।
बुढी खोज्नु कहाँ कहाँ जानुभयो तपाईँले हराएपछि?
बुढी बुढी खोज्नु इन्डियादेखि नै फोन आएको थियो।
इन्डियाबाट नि फोन आयो होइन?
अब त्यस्तै लाटाहरू नबुझ्ने भएको भए भने पैसा खाइदिन्थ्यो।
हो,
मैले त्यहाँ मजाले कुरा बुझेर यताउता गरेर होइन रहेछ यो स्क्याम गरेको रहेछ भने मैले।
के बुझ्नुभयो
त्यहाँबाट पछि चाहिँ थाहा पाइयो भनौँ न। अब यता यता उति गर्दै अब कहाँबाट मान्छे कता कता पुग्यो भन्ने भयो।
यो स्क्यामर हो भन्ने कुरा? ओके, तपाईँले श्रीमतीको फोन फुटाइदिनु भएको थियो होइन?
अनि लास्ट फुटाएको
के कुरा चाहिँ थाहा पाउनु भएको थियो? त्यो नम्बरहरू पनि पत्ता लगाउनु लाएँ भन्नुभएको थियो, कसको नम्बर पत्ता लगाउनु भएको थियो त्यतिखेर चाहिँ?
त्यहीको हो।
उसैको? तपाईँले फोन गर्नुभयो अनि?
फोन के मलाई फोन उसको मोबाइल त मलाई हेर्नु दिँदैन थियो।
त्यही त बहिनी,
म त 24 घन्टा खुल्ला हो मेरो मोबाइल, उसैले लान्थ्यो, म केही भएन।
जसको मनमा यो नि एउटा फोन भन्ने कुरा नि, अहिले फोन यस्तो चिज निस्क्यो, तपाईँको मनको कुरा नि त्यो फोनले बोलिदिरहेको हुन्छ क्या, होइन?
आन्द्रा भुँडी सबै त्यहीँ हुन्छ नि।
आन्द्रा भुँडी त्यसैमा हुन्छ क्या।